हेलो, आज फेरि पनि यो भिडियो मार्फत तपाईहरुसँग जोडिन पाउँदा म अति आनन्दित छु। एउटा प्रश्न सोध्न मन पर्यो आज तपाईहरुको बीचमा। त्यो प्रश्न चाहिँ हो, मानिसको सबैभन्दा ठुलो आवश्यकता के होला? मानिसलाई चाहिएको थोक के होला? यो संसारमा भएको थोकहरूले मान्छेलाई के साँचो सन्तुष्टता दिएको छ? तपाईलाई कस्तो लाग्छ? मलाई त लाग्दैन मान्छेलाई यो संसारमा भएको थोकहरूले चाहिँ मान्छे पर्याप्त भएर ऊ सन्तुष्टतामा जिराखेको छ भन्ने कुरा चाहिँ लाग्दैन। किनकि यदि मानिस सन्तुष्टतामा रहने एउटा समय र त्यो ठाउँ भएको भए संसारको परिस्थिति आज यस्तो हुन्थेन। त्यसो भए मान्छेको जीवनको आवश्यकता चाहिँ के हो त भनेर हामीले खोजी निहाल्यौँ भने मानिसको जीवनको आवश्यकता चाहिँ शान्ति अनि आराम हो। है, हामी के को लागि यति दौडधुप गर्छौँ भन्दाखेरि शान्ति अनि आराम। तर तपाईँलाई थाहा छ, मान्छेले यति दौडधुप गरेर शान्ति र आरामको लागि यस्तो संसारमा दौड र होड गरे तापनि मान्छे कहिले पनि शान्ति र आराममा छ जस्तो चाहिँ मलाई लाग्दैन। अनि हामी मानिस जाति यो दौडमा हाम्रो जीवनको अन्तिम साससम्म नै दौडिरहन्छौँ, तर कहिले पनि पूर्ण हुँदैन। त्यस कारणले गर्दाखेरि आज म तपाईँहरूको बीचमा एउटा शुभ खबर राख्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि मान्छेको जीवनको सन्तुष्टता चाहिँ, मान्छेको जीवनको त्यो भित्रको सन्तुष्टता र आनन्द चाहिँ एउटै कुरामा छ, त्यो चाहिँ हो पापको क्षमा। है, मानिसभित्रको सन्तुष्टताको त्यो पर्याप्तता चाहिँ पापको क्षमामा मात्र छ। मानिस पापी छ अनि मानिसले नराम्रो कुराहरू गर्दछ। बाइबलमा एकजना व्यक्ति छ, सन्त पावल, प्रेरित पावलले यसो भनेका छन् बाइबलको रोमीहरूको पुस्तकमा, म जुन कुरा गर्न चाहदिनँ त्यो चाहिँ म सबैभन्दा पहिला गरिपठाउँछु, तर म जुन कुरा गर्न चाहन्छु त्यो चाहिँ म गर्न सक्दिनँ, त्यो चाहिँ म भित्रको पापको कारणले हो भनेर भनेको छ। यो संसारमा नराम्रो कुरा सिकाउने विद्यालय र स्कुलहरू, विश्वविद्यालयहरू बनिएको छैन, तर मानिसमा नराम्रो कुराहरू स्वतः हुने गर्दछ। किनकि मानिस वंशानुगत रूपमा मानिस पापमा जन्मन्छ अनि मानिस यो मानवीय चोलामा जहिले पनि पापसँग सङ्घर्ष गरिरहेको हुन्छ। यसले गर्दाखेरि मानिसको सबैभन्दा ठुलो अथवा अल्टिमेट गोल चाहिँ पापबाटको क्षमा हो। आज म तपाईँलाई एउटा समाचार भनौँ, गुड न्युज भनौँ, त्यो चाहिँ के हो भन्दाखेरि बाइबलको यूहन्ना 3:16 भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। कस्तो प्रेम भन्दाखेरि चाहिँ उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई यो संसारको निम्ति दिइहाल्नुभयो, मर्नको निम्ति दिइहाल्नुभयो। उहाँ क्रुसमा मर्नुभयो अनि उहाँको मृत्युमाथि उहाँ मरेको मरेकै हुनु भएन, अहिले पनि उहाँको चिहान चाहिँ रित्तो छ अनि उहाँ तेस्रो दिनमा जीवित हुनुभयो। अनि उहाँमाथि विश्वास गर्नेहरूले, एउटा कुरा याद गर्नुहोस् है, विश्वास गर्नेहरूले, उहाँमाथि धर्म गर्नेहरूले होइन, उहाँमाथि विश्वास गर्नेहरूले चाहिँ अनन्त जीवन पाउँदछ, अर्थात् पापको क्षमा पाउँदछ। बाइबलले चाहिँ त्यो भन्छ। यदि मानिसको आवश्यकता पैसा रुपियाँ हो भने उहाँले, ईश्वरले एउटा राम्रो अर्थशास्त्रीलाई पैसा रुपियाँको म्यानेजमेन्ट गर्न सिकाउने मान्छेलाई पठाउन सक्नुहुन्थ्यो। यदि मान्छेलाई आनन्द, सुख, चैन र मौज मजा चाहिएको भने उहाँले राम्रो एउटा हास्य कलाकारलाई, इन्टरटेनर है, मनोरञ्जनकर्तालाई उहाँले पठाउन पनि सक्नुहुन्थ्यो। यदि हामीलाई रोग र कष्टहरूबाट मात्र छुटकारा, बिमारहरूबाट मात्र छुटकारा पाउनु भने उहाँले राम्रो एउटा डक्टरलाई उहाँले पठाउन सक्नुहुन्थ्यो है। यदि उहाँले राम्रो हामीलाई एउटा टेक्नोलोजीको, विज्ञानको आवश्यकता हो भने राम्रो उहाँले एउटा प्रख्यात वैज्ञानिकलाई पनि पठाउन सक्नुहुन्थ्यो। तर मानिसको खाँचो चाहिँ पापबाटको क्षमा थियो। त्यसले गर्दाखेरि उहाँले आफ्नो एकलौते पुत्र येशू ख्रीष्टलाई यो संसारमा क्रुसमा मर्नको निम्ति पठाउनुभयो। अनि उहाँमाथि जसले विश्वास गर्छ उसको चाहिँ पापको क्षमा भएको छ। अनि पापको क्षमाले चाहिँ हामीलाई अनन्ततामा डोर्याउँदछ। यसले गर्दाखेरि अब यो भन्दै गर्दाखेरि तपाईँलाई एउटा प्रश्न उठ्छ, त्यसो भए क्रिस्चियनहरूले येशूमाथि विश्वास गर्छन्, के उनीहरूले चाहिँ पाप गर्दैनन् भन्ने प्रश्न पनि उठ्न सक्छ। अनि तपाईँले पनि देख्नु भएको होला क्रिस्चियनले पाप गरेको, है, क्रिस्चियनले नराम्रो कुराहरू गरेको, ठिक हो। तर मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि क्रिस्चियनले पनि पाप गर्छ, तर पापको प्रायश्चित चाहिँ येशूमा छ भन्ने कुरामा जब हामी विश्वास गर्छौँ अनि हामीले गरेको पापहरूप्रति हामी गम्भीर बनेर जब हामी ईश्वरसँग क्षमा माग्छौँ, परमेश्वरसँग क्षमा माग्छौँ, उहाँ चाहिँ हाम्रो हरेक पापहरूलाई क्षमा गर्नको निम्ति उहाँ विश्वासयोग्य अर्थात् फेथफुल हुनुहुन्छ। त्यसले गर्दा क्रिस्चियनले पनि पाप गर्छ, किनकि क्रिस्चियन पनि यो मानवीय चोला जो छ, यो मानवीय चोलामा बगेको रगत र यहाँ भएको प्राणमा भएको भावनाहरूले हामीलाई जहिले पनि पापतिर धकेल्दछ। कसै सन्त महात्माले पनि ठुलो ठुलो पापहरू गर्ने गर्दछ। किन, कसरी भन्दाखेरि यो जुन चाहिँ शरीर छ, यो शरीरमा चाहिँ हाम्रो पापसँगको सङ्घर्ष भइ नै रहन्छ। त्यसले गर्दाखेरि क्रिस्चियनले पनि पाप गर्छ। एउटा इसाई यीशुमाथि विश्वास गर्ने, मोक्षदाता उद्धारकर्तामाथि विश्वास गर्नेले पनि पाप गर्छ। तर एउटा उपाय चाहिँ छ, त्यो चाहिँ के हो? जब हामी ईश्वरको अगाडि आफ्नो पाप क्षमा माग्छौँ, उहाँले हामीलाई पापको क्षमा दिनुहुन्छ। त्यो चाहिँ कहाँबाट आयो भन्दाखेरि येशूको क्रुसको बलिदानमाथि जब हामी विश्वास गर्छौँ, प्रजापति यज्ञ भन्छ, येशूको क्रुसको बलिदानमाथि जब ईश्वर नै मानिसको निम्ति बलि हुनुभयो अनि त्योमाथि जब हामी विश्वास गर्छौँ, त्यो बाटोले चाहिँ हाम्रो पापको प्रायश्चित छ। त्यस कारणले गर्दाखेरि मानिसको अल्टिमेट खाँचो चाहिँ पापको क्षमा हो। जब मानिसको पापको क्षमा हुन्छ तब ऊ चाहिँ ईश्वरको आनन्द र ईश्वरको सन्तुष्टताभित्र प्रवेश गर्दै गरेको हुन्छ। यदि तपाईँले यो अनुभव गर्नुभएको छैन भने तपाईँले एकपटक चाखी हेर्नुहोस्, प्रभु भलो हुनुहुन्छ र येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि येशूको माथिको विश्वासले चाहिँ तपाईँको जीवनको हरेक प्रश्नहरू, तपाईँको जीवनको हरेक अशान्तिहरूको शान्ति र उत्तर चाहिँ उहाँकोमा छ। किनकि येशूले भन्नुभयो, बाटो, सत्य र जीवन चाहिँ म नै हुँ। आजको दिन तपाईँहरूको निम्ति आशिषित रहेको होस्।